रामेछाप कल्याणकारी सङ्घद्वारा हामीहरूलाई यहाँ वृद्ध महिला पुरुषहरूलाई एउटा सम्मान गर्दै हुनुहुन्छ र साथै उहाँहरूले हामीलाई दुध र बिस्कुटको पनि योजना गर्नुभयो, वितरण गर्दै हुनुहुन्छ। र अब हामीहरू यहाँ नाम बोलाइन्छ।
भक्तजनहरूबाट आशीर्वाद ग्रहण गर्दै यस संस्थाका अध्यक्षसहित सदस्यहरूको नाम लिन गइरहेको छु। उहाँहरू यथास्थानमा बसेर आफ्नो परिचय दिनुहोला। रामेछाप कल्याणकारी सङ्घबाट ज्येष्ठ नागरिकहरूलाई 2075 4/8 यस रामेछाप कल्याणकारी सङ्घबाट सम्पूर्ण भक्तजनहरूमा आजको चियापान कार्यक्रममा सहभागी हुनलाई आमन्त्रित गरेका छौँ। भक्तजनहरूको आशीर्वाद सदादिन यहाँ कायमै रहोस्। तपाईँहरूको आशीर्वाद पाइरहन सकौँ। रामेछाप कल्याणकारी सङ्घ सधैँ हजुरहरूको आशावादी गर्दछ। धन्यवाद। रामेछाप कल्याणकारी सङ्घका सम्पूर्ण सदस्यहरू म नाम परिचय दिन गइरहेको छु, यथास्थानबाट परिचय लिनुहोला। अध्यक्ष श्री हरि बोहराज्यू,
नमस्कार, म
उपाध्यक्ष सन्तोष थापा आज आउनु भएको छैन उहाँ काम व्यस्तताले। सचिव सावित्रा कणेल, कोषाध्यक्ष ज्ञानु कुमार खड्का, पुष्पा खनाल उहाँ आउनु भएको छैन काम व्यस्तताले गर्दा। रामकृष्ण बोहरा, सेरिका खड्का, दिनेश्वरी अधिकारी, चन्दन ओली, वसुन्धरा पाण्डे अघि आउनुभएको थियो, उहाँ बिदा भएर जानुभयो। चन्दन ओली। सदस्यहरू उमा कार्की, अविनाश पाण्डे आउनुभएको छैन, कमला आचार्य, भगवती केसी, सुकुमाया तामाङ, मिना सुब्बा, गीता खड्का थापा। हामी 25 जना सदस्य छौँ। हामी कार्य समितिदेखि लिएर 25 जना सदस्य छौँ। हामीले यो कल्याणकारी सङ्घबाट केही गर्न खोजिरहेछौँ र केही गर्दैछौँ। अब हाम्रो अध्यक्षज्यूले प्रकाश पार्दै हुनुहुन्छ यस संस्थाको बारेमा, उहाँको सुनिदिनु होला। हस्, धन्यवाद। होइन, उहाँले त्यो गर्दा
सम्पूर्ण भक्तजनमा नमस्कार। र यस रामेछाप कल्याणकारी सङ्घबाट हामीले आज सम्पूर्ण यो वृद्ध अवस्थाका ज्येष्ठ नागरिक बुवा मम्मीलाई सबभन्दा ठुलो कुरो एउटा धर्मलाई चाहिँ जुन भगवान्लाई पुज्नुभन्दा पनि एउटा घरका बुवा मम्मीलाई ज्येष्ठ नागरिकका बुवा आमालाई राम्रोसँग चाहिँ संस्कार गर्नु, त्यसलाई चाहिँ राम्रोसँग हेरविचार गर्नु धर्म नै त्यही हो भन्ने एउटा हाम्रो वेदमा पनि छ। त्यस कारणले गर्दाखेरि यो 4 महिनासम्मको चतुर्मासमा सम्पूर्ण भक्तजनलाई कथा वाचन गर्ने श्री आदरणीय गुरु विष्णु चापागाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा म पेसागतले ज्योतिष र तान्त्रिक हरि बोहरा र यस रामेछाप कल्याणकारी सङ्घको अध्यक्ष सम्पूर्णलाई दशौँ जोडी नमस्कार।
प्रत्येकजनाको फोटो लिनु सम्मान गर्नु।
र रामेछाप कल्याणकारी सङ्घले चाहिँ हाम्रो विशेष गरी के काम गर्छ भने यो तपाईँको आजभन्दा विगत हाम्रो 2073 सालमा स्थापना भएको, यसले चाहिँ के काम गर्छ विशेष गरी भने आजभन्दा गत वर्ष अगाडि यो विदेशबाट हामीले एउटा कफनमा एउटा तपाईँको वृद्ध अवस्थाका सम्पूर्णलाई चाहिँ एउटा समाजसेवीको क्षेत्रमा देशबाट डक्टर ल्याएर चाहिँ एउटा जो रोगी हुनुहुन्छ त्यसलाई पनि हामीले निःशुल्क उपचार गऱ्यौँ। त्यसै गरेर अलिकति बिचमा अलिकति यो केही ग्याप हो कार्यव्यस्तताले सबैले गर्दाखेरि चाहिँ सबैको अनुकूल त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यतिलाई माथि लान सकेनौँ। अहिले चाहिँ हाम्रो यो कल्याणकारी सङ्घ जिरो लेभलमै छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण गरेर चाहिँ केलाई फोकस गर्छौँ भने जुन एउटा मन्दिर छ, मन्दिरको पूजाआजा छ, शक्तिशाली देवता छन्, त्यो जहाँ जाँदाखेरि पनि त्यो देवताको चाहिँ पूजाआजा हुन्छ, त्यसको चाहिँ तर मन्दिर भएको छैन। शक्तिशाली हुँदा हुँदा पनि छायामा ओझेलमा परेका देवी देवतालाई त्यसमा गएर मठ मन्दिर बनाइदिने, त्यसलाई चाहिँ जीर्णोद्धार गर्ने, फलानु ठाउँमा यस्तो मन्दिर छ, त्यो मन्दिरलाई चाहिँ सबैजनाले दर्शन गरौँ, त्यहाँ गएर दर्शन गर्दाखेरि चाहिँ केही फाइदा हुन्छ, त्यहाँ पनि जानुपर्छ भनेर चाहिँ एउटा जुन गाउँघरमा भएको मठ मन्दिरलाई त्यसलाई चाहिँ हामीले एउटा सामाजिक सञ्जालमा ल्याउने काम गर्छ रामेछाप कल्याणकारी सङ्घले। अर्को कुरा यसै संस्थाले फेरि तपाईँको वृद्ध अवस्थाका ज्येष्ठ नागरिक बुवा मम्मीलाई र निम्न वर्गका जुन एउटा गरिबी क्षेत्रमा गाउँमा दुःख कष्ट पीडा भएका छन् त्यसलाई चाहिँ आफ्नो ठाउँबाट के के सहयोग गरिन्छ त्यो सहयोगको लागि पनि रामेछाप कल्याणकारी सङ्घले सकेसम्म आफ्नो हैसियतबाट सहयोग गर्छ। र यसै गरी आज हामीले चाहिँ 2075 साल तपाईँको यो साउन महिनामा चाहिँ 9 गते यो चतुर्मासा चाहिँ भइरहेको छ भनेर हामीले जानकारी पायौँ र यस चतुर्मासासम्म चाहिँ तपाईँको 4 महिनासम्म भइरहने चतुर्मासामा सम्पूर्ण बुबा मम्मी दाजुभाइ दिदीबहिनीले सम्पूर्ण भक्तजनले दिन प्रतिदिन आएर सुनिदिनु होला र हाम्रो तर्फबाट रामेछाप कल्याणकारी सङ्घको तर्फबाट अन्य ठाउँमा पनि यहाँ गएर यस्तो कार्यक्रम छ, त्यहाँ गएर सहयोग गरिदिनु होला भनेर हामी तपाईँहरूको चतुर्मासालाई चाहिँ अझै पनि अरू मार्फत सन्देश लाने काम गर्छौँ र हामी जस्ता अन्य पनि सहयोग गर्न आउनुको अपेक्षा राखौँ। र यसै गरी तपाईँको 4 महिनासम्म हुने चतुर्मासामा रामेछाप कल्याणकारी सङ्घबाट हामीले 4 महिनासम्मको अवधिलाई 1005 रुपियाँ हामी यो चतुर्मासालाई दिनेछौँ। हाम्रो तर्फबाट 4 महिनासम्मको भएको कार्यक्रमलाई हाम्रो रामेछाप कल्याणकारी सङ्घले चाहिँ 1005 रुपियाँ दिने भयो। र अन्य कार्यक्रममा पनि तपाईँहरूले अन्य कार्यक्रममा पनि सम्पूर्ण भक्तजनले हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो मन धन तनले सबैले धनले नभए पनि आफ्नो ठाउँबाट मनले भए पनि आफूले आएर आफ्नो तनले भए पनि सम्पूर्ण सबैभन्दा ठुलो के अरे धन पनि होइन, धनै दिएर सर्वेसर्वा हुन्छ भन्ने पनि छैन। आफ्नो ठाउँबाट आफूले गर्ने सहयोग फुल अक्षता धुप लिएर भए पनि कतिपय काम गर्ने ठाउँमा पानी ल्याएर भए पनि 4 महिनासम्म चाहिँ तपाईँहरूले पनि त्यो चतुर्मासालाई सहयोग गरिदिनु होला भन्दै म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब तपाईँहरूको चतुर्मासालाई शुभकामना रामेछाप कल्याणकारी सङ्घले दिनेछ, तपाईँको उन्नति प्रगति होस्, यसै गरी जाओस्। भोलिका दिनहरूमा पनि यो जुन बुढालिङ्ग ठाउँमा यस्तो कार्यक्रम हुँदैछ भन्ने हामीले पनि सुन्न पाऊँ। बुबा मम्मीले गरेको कार्यक्रमलाई चाहिँ शुभकामना र अन्य गत वर्षमा पनि तपाईँहरूको गरेको कार्यक्रममा हामी यसै गरी आएर सहयोग गर्नेछौँ। यसै गरी हाम्रो यो भदौ महिनाको 14 गतेदेखि 21 गतेसम्म रामेछाप कल्याणकारी सङ्घले बङ्गलामुखी देवी मन्दिरमा चाहिँ श्रीमद् भागवत लाउँदैछ 9 दिनसम्म। 14 गतेदेखि 24 गतेसम्म चाहिँ दैनिक हुने श्रीमद् भागवतमा पनि जति यहाँ के अरे हुनुहुन्छ बुवा मम्मी दाजुभाइ भक्तजन सबैजना आइदिनु होला। अहिलेदेखि नै म अग्रिम निमन्त्रण दिँदछु। बङ्गलामुखी कपन भदौ 14देखि भदौ 24सम्म र यसै गरी अन्य ठाउँमा हामीले गरेका कार्यक्रममा पनि तपाईँहरूलाई हामी निमन्त्रण दिन कहिले पनि छुटाउँदैनौँ। तपाईँहरूले गरेको कार्यक्रममा जति कार्यक्रम गर्नुहुन्छ त्यो कार्यक्रममा हामी आउन पनि छुटाउँदैनौँ भन्दै अब मैले यसमा धेरै बोल्न चाहिनँ, समय पनि अलिकति थोरै छ र आदरणीय गुरु विष्णु चापागाईलाई पनि हृदयदेखि धन्यवाद दिँदै म एकपल्ट सर हामी भक्तजन भएको कारणले गर्दा देवी भगवान र अहिले यो साउन महिना विशेष गरी भगवान् शिवजीको पूजा आराधना भएको कारणले गर्दाखेरि एकपल्ट म देवीको भगवान् शिवजीको नाम लिन्छु। सबैजनाले एकदम हात उठाएर जय भनिदिनु होला। म सबैलाई हार्दिक अनुरोध गर्दछु। भगवान् शिवजीको, भगवान् शिवजीको, भगवान् शिवजीको, भगवती कालीको, भगवती कालीको, दक्षिण काली आमाको, पुरानचोकी भगवतीको, गोरखकाली आमाको, गोरखनाथ बाबाको, वैदिक सत्य सनातन धर्मको, खानी स्वयं ध्वजको।
म यहाँ नाम पढेर सुनाउँछु। जस्तो अन्नमाया सापकोटाजी हुनुहुन्छ, 92 वर्ष, 87 वर्ष भवनाथ पोखरेलज्यू हुनुहुन्छ। ल आउनु पर्यो, हात उठाउनु। भवनाथ पोखरेलज्यू, रेणुका तिवारीजी हुनुहुन्छ, मेरो कुमारी भण्डारीजी पनि आउनु भएको छैन। ल टिकाप्रसाद पोखरेल बोहरा 84 वर्ष, गणेश बहादुर बोहरा 84 वर्ष। हात उठाउनु है। त्यसपछि सावित्री जोशी, सावित्री जोशीजी हुनुहुन्न, ठिक छ, त्यहीँ लगाइदियो भए। अब रामराज पोखरेल भनेपछि मै परेछु। रामराज पोखरेल 82 वर्ष मन्दिरको। धन्यवाद। त्यसपछि पदमबहादुर भण्डारीजी 85 वर्ष, पदमबहादुर भण्डारीजी। जयप्रसाद घिमिरे 88 वर्ष, जयप्रसाद घिमिरे हाम्रो बुढो बा कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ। पद्मकान्त सुवेदी, देवीप्रसाद कोइराला, जयबहादुर खड्का 85 वर्ष, जयबहादुर खड्का म सम्मान गर्छु। यसै पण्डित हाम्रो इन्द्रप्रसाद गोरागाईज्यू यहाँ। अब हाम्रो प्रमुख सल्लाह मन्दिरको प्रमुख सल्लाहकार सरस्वती गैरेज्यू, रामप्रसाद तारादेवी देवकोटाज्यू, रामप्रसाद पौडेल तारादेवी देवकोटाज्यू, प्रेमा सापकोटाज्यू तल्लाका राम्रो, मिना विष्टज्यू अनि हुनुहुन्न।
छ माला छ।
अध्यक्ष हुनुहुन्छ हरि बोहराज्यू, उहाँलाई हामी सम्मान गर्दैछौँ मन्दिरको तर्फबाट र अष्टभुजा मातृका महिला समाजको तर्फबाट हामी सम्मान गर्दैछौँ उहाँलाई।
दुईटा
र त्यस्तै अरू अब सरस्वती आउनुहोस् लगाउनु, सरस्वतीजी ल अब म नाम बोलाउँछु, हजुरलाई लगाइदिने है। अनि यो उडाइदिने, एकजना यो उडाउने हो। खै तुलकुमारीजी खै एकजना आउनु,
मेरो फोटो
टिका लगाइदिने, यो उडाइदिने उताबाट।
अगाडिबाट।
समय राम्रो पढ्ने। ज्ञानु कुमारी खड्काजी हो, ल ज्ञान
हिजो के बसाइ भएको थियो? हजुर
खड्का, ज्ञानु कुमारी खड्काजी हो। त्यसपछि ज्यू भगवती केसीज्यू, चन्दन ओलीजी हुनुहुन्छ, चन्दन ओली लगाइदिनु। रामकृष्ण बोहरा हुनुहुन्छ, राम हजुरको अरू यहाँ समिति कोही हुनुहुन्छ अध्यक्षले भन्नु पर्यो मलाई, अरू को छ हजुर? ल लगाइदिउँ, ल ल सेविका मलाई नाम लेखायो, ल लगाइदिउँ, ल अबेर लगाउनु न, ल अर्को भन्नुहोस्
नाम सेविका खड्का यहाँ सेविका
ल ल।
यो रामहरू
आउनु भाइ, तपाईँ पनि आउनु।
चतुर्मास हाम्रो चलिरहन्छ यो 4 महिना, त्यसभरिमा हामीले
मेरो मोबाइल खोइ।
नमस्कार।
यो तपाईँको धनेश्वर मन्दिरमा रामेछाप कल्याणकारी सङ्घले आएर चाहिँ तपाईँलाई यो सम्मान कार्यक्रम गरिरहेछ। यहाँको बारेमा, यो मन्दिरको बारेमा, 4 महिनासम्म लागेको श्रीमत तपाईँको यो चतुर्मासको बारेमा केही कुरा चाहिँ हजुरले भनिदिनु न।
यो हामीहरूको धनेश्वर मन्दिर अन्तर्गत हामीहरूको मन्दिरमा अलि सानो ठाउँ भएको हुनाले हामीले वरतिर प्राङ्गणमा जोडिएकै मन्दिरमा जोडिएको प्राङ्गण पाइएको हुनाले हामीले अस्ति 7 गतेबाट श्रीम शिवपुराण चतुर्मासाको लागि शिवपुराण प्रारम्भ गरेका छौँ र यो 4 महिनाभरि हामीहरूको सञ्चालन हुन्छ। त्यसमा सहयोग गर्ने दाताहरूलाई हामीहरूले अपिल पनि गरेका छौँ र हाम्रो सूचना समेत पनि छ, जति सकिन्छ यथाशक्य यो चतुर्मासालाई सम्पन्न गराइदिनु हुन अनुरोध गरिन्छ भनेर त्यो पत्रिका पनि हामीहरूको एउटा सूचना प्रकाशित गरेका छौँ। र हाम्रो आज एउटा खुसीको दिन हामीलाई के प्राप्त भयो भने रामेछाप कल्याणकारी सङ्घले हामीहरू एउटा वृद्ध पुरुष महिलालाई सम्मान गर्छौँ र दुध र बिस्कुट समेत वितरण गर्छौँ भन्ने कुरा हाम्रो अध्यक्षज्यू हरि बोहराबाट मलाई प्राप्त भएको हुनाले हामीले स्वीकृत पनि गऱ्यौँ समितिबाट, अध्यक्ष समेतको सहमतिमा र मेरो समेत समितिमा हामीले सम्मान गर्नुभएकोमा हाम्रो धनेश्वर पशुपतिनाथ मन्दिरको तर्फबाट हृदयदेखि नै उहाँहरूको उन्नति प्रगति होस् र साथै यस्तै कुराहरूमा नै उहाँहरूको हृदय बढ्दै जाओस् र उन्नति हुँदै जाओस् र भावना पनि जागृत हुँदै जाओस्। यसैले हामीहरूको सर्वप्रथम नेपाल र नेपालीको एउटा कल्याणदायी कुरा हो, सबैले हामीले गर्नुपर्ने कुरा पनि यिनै हुन्।
हजुरको शुभ नाम के हो?
मेरो वेद प्रसाद खतिवडा।
यो मन्दिरमा तपाईँ आइरहनुहुन्छ र जुन यो चतुर्मास भइरहेको छ, चतुर्मासमा 4 महिनासम्म निरन्तर भइरहने चाहिँ चतुर्मासलाई आम आइरहेका भक्तजनलाई चाहिँ 4 महिनासम्म चाहिँ तपाईँले कसरी चाहिँ यो भक्तजनलाई कसरी आउने र के गर्ने, कसो कसो सहयोग गर्ने, के भन्न चाहनुहुन्छ?
भगवानको भित्रैबाट अर्थोक नमागिकन आत्मा चाहिँ नि भक्तिमा लागोस् र सम्पूर्णले यसको वृद्धि होस्। पशुपति गुजेश्वरी विषङ्कु नारायण चागु नारायण इचकु नारायण शेषा नारायण जल विनायक रक्त विनायक सूर्य विनायक अशोक विनायक मनोकामना शोभा रक्तकाली प्लानचोकी बद्री विशाल केदारेश्वर गङ्गा जमुना काशी विश्वनाथ चुडम्बमा मुक्तिनाथ बाराह क्षेत्र काली गण्डकी मच्छिन्द्रनाथ मैतीदेवी नक्साल सत्यनारायण दत्तात्रेय महालक्ष्मी नीलकण्ठ बाघभैरव उग्रतारा दक्षिण काली सङ्कटाय महाकाली भैरवाय गोरखनाथ गोकर्णेश्वर गोदावरी बुढा नीलकण्ठ दुधकुण्ड महाकुण्ड हल्यासी आद्यमा 16 गुरु सभा केशव भोट बौद्ध सूर्यचन्द्र तारा नक्षत्र विन्ध्याचल भग 49 वायु 4 वेद।
18 पुराण 9 ग्रह 16 तिथि 12 राशि 12 महिना 27 नक्षत्र 7 बार जङ्गे काङ्गेश्वर राजुराजेश्वर खिलेश्वर क्रियातेश्वर हनुमन्तेश्वरले यो रामेछापबाट आउने कल्याणकारी सङ्घ र सम्पूर्ण यहाँका भक्तजनहरूलाई भक्ति वृद्धि होस् भन्ने चाहना गर्छु।
हस्, धन्यवाद बुबा, जय होस्।
नाम टिकादेवी मैया।
टिकादेवी मैया गौतम, हजुर यहाँ सधैँ आउनुहुन्छ?
आइरहेका छौँ,
अनि तपाईँको यो जुन चतुर्मास भइरहेछ, 4 महिनासम्मको निरन्तर हुने चतुर्मासमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु म त।
र यहाँ सम्पूर्ण आम आउने भक्तजनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबै आइदिए हुन्थ्यो भन्छु नि।
4 महिनासम्म सबैले आइदिए हुन्थ्यो, आएर हेर्दै हुन्थ्यो, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्दै हुन्थ्यो भन्न चाहनुहुन्छ? जस तपाईँ यो भएको कार्यक्रममा जुन तपाईँको अहिलेसम्म चलिरहेको कार्यक्रममा एकदमै खुसी हुनुहुन्छ होइन त? हस्, जय होस्।
नमस्कार हजुर, मेरो नाम वेदमाया खड्का हो।
हजुरको शुभ नाम भन्नुपर्छ त? वेदमाया खड्का।
हजुर,
अनि तपाईँ आज गरेको कार्यक्रममा एकदम खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
म त एकदम खुसी छु। यो फलोस् फुलोस्, यो कल्याणकारी सङ्घ राम्रो होस्, सबैको शुभ नाम रहोस्, भगवानको आस्था रहोस्, यही भन्दछु।
फलोस् फुलोस्, उन्नति प्रगति होस्, सधैँभरि चाहिँ यसै गरी कार्यक्रम गरोस् भनेर चाहिँ रामेछाप कल्याणकारी सङ्घलाई तपाईँ हृदयदेखि धन्यवाद दिन चाहनुहुन्छ। हस् त, जय होस्, जय होस्।
नमस्कार।
हजुरको शुभ नाम भन्नुभएको छ?
टेकबहादुर कणेल।
टेकबहादुर कणेल।
हजुर,
हजुरको यो धर्मकर्ममा हजुरलाई मनपर्छ र यस्तो कार्यक्रम पनि भइदिरहे हुन्थ्यो भन्नुहुन्छ।
धुमधामै 10 वर्ष भयो आएको, आएदेखि म लागिरहेको छु, यसैमा लागिरहेको
जुन तपाईँको यो धनेश्वर मन्दिरमा भइरहेको चाहिँ 4 महिनासम्म निरन्तरका साथ चलिरहने चतुर्मास भइरहेको छ, यो कथामा चाहिँ तपाईँले सधैँभरि आउनुहुन्छ र आफ्नो ठाउँबाट सहयोग गर्नुहुन्छ, तपाईँलाई एकदम खुसी लागेको छ।
गर्छु गर्छु गरिरहेको खुसी लागेको, खुसी लागेको। मैले गर्न सहयोग गरिहालेँ। अघि एक 5 रुपियाँ दिइसकेँ मैले।
यस्तो कार्यक्रम पनि भइदिरहे हुन्थ्यो,
भइदिरहेको भने त धेरै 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 छ, हामीलाई खुसी छ, खुसी छौँ, खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ। हुन्छ हस्, धन्यवाद, जय होस्।
हस् हस् ल।
रामेछाप कल्याणकारी सङ्घको हजुर को सदस्य हुनुहुन्छ?
हजुर,
यो संस्थालाई तपाईँ के भन्न चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ?
आज यो रामेछाप कल्याणकारी सङ्घ सानो अवस्थामा छ। यसलाई चाहिँ हामी सम्पूर्ण हाम्रो यो देश रामेछाप मात्रै नभएर यो देशव्यापीको लागि यो खोलिएको हो। देशभरिकै वृद्ध आमा बुवा बालबालिका सबैको लागि समेटेर यो संस्थाले अघि बढ्नेछ भन्ने लाग्छ। यो नामले जिल्लाव्यापी भनेर यो कति ठाउँमा मूल्याङ्कन भयो, यसलाई नहोस्, हामी देशभरिकै लागि सेवा गर्न चाहन्छौँ।
हामी रामेछापको नाम मात्रै नभइकन 4 मुलुक 14 भवन जहाँसुकै जुन पनि ठाउँमा चाहिँ रामेछाप कल्याणकारी सङ्घ नाम भए तापनि एउटा जिल्लाव्यापी भए पनि हामी काम गर्ने ठाउँमा चाहिँ हामीले आफ्नो ठाउँबाट कल्याणकारी सङ्घले सकेर हैसियतले भ्याएसम्मको कामलाई चाहिँ रामेछाप मात्रै नभनिकन जुन पनि ठाउँमा गएर चाहिँ गर्न सक्छौँ र तयार छौँ भन्नुहुन्छ।
हामी देशको जहीँ पनि जति पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि सेवाको लागि हामी देशभरि नै अगाडि तयार छौँ हामी गर्नको लागि।
हस्, धन्यवाद। तपाईँको संस्थाको उन्नति प्रगति होस्, तपाईँको संस्थालाई हृदयदेखि धन्यवाद।
हवस्, तपाईँहरूलाई पनि धन्यवाद।
रामेछाप कल्याणकारी सङ्घको अध्यक्षजीसँग केही कुराहरू सोध्न गइरहेको छु। तपाईँलाई अहिले रामेछाप कल्याणकारी सङ्घको अध्यक्षको नाताले अहिले यो वृद्ध आमा बुवा दाजुभाइहरूलाई चियापान कार्यक्रम गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
धन्यवाद तपाईँले दुई शब्द सोधेकामा। यो वृद्ध अवस्थाका ज्येष्ठ नायक बुवा मम्मीलाई चाहिँ एउटा आफूले ठाउँले सकेको सहयोग र यस्तो गर्न पाउँदाखेरि र आगामी दिनमा पनि गर्न पाइयोस्, भगवानै बुवा आमा भन्ने एउटा भनाइ छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो ठाउँ र रामेछाप कल्याणकारी सङ्घ परिवारले गरेको कामलाई म हृदयदेखि खुसी छु र आगामी दिनमा पनि यस्तै ज्येष्ठ नागरिकका बुवा आमालाई खुवाउन पाइयोस् र कल्याणकारी सङ्घले यस्ता राम्रा राम्रा काम ल्याओस् भन्न चाहन्छु। र जुन यो रामेछाप कल्याणकारी सङ्घ र म अध्यक्षको नाताले को हैसियतले जतिसुकै यो ज्येष्ठ नागरिकलाई चाहिँ हामीले खुवाएका छौँ, त्यसलाई चाहिँ म हृदयदेखि नै खुसी छु।
अब तपाईँहरूले आज त यो कार्यक्रम गर्नुभयो, अब यसपछि फेरि कुनै नेक्स्ट कार्यक्रमको योजना छ के छ हजुर?
यस्तो कार्यक्रम त हाम्रो भइ नै रहन्छ। जस अब हाम्रो आज यो भयो भने अब भदौ महिनाको 14 गतेबाट चाहिँ कपनको बङ्गलामुखी मन्दिरमा श्रीमद् देवी भागवत नवमाघ 9 दिनसम्म निरन्तर हुन्छ। 14 गतेबाट निरन्तर भएको चाहिँ कार्य तपाईँको 14 गतेबाट 24 गते सकिन्छ। यस्ता कार्य रामेछाप कल्याणकारी सङ्घले ठाउँ ठाउँमा जहाँ चाहिँ अलिकति जे अवस्थामा भएको छैन, जहाँ चाहिँ अलिकति चाहिँ देवी देवताको पूजाआजा भएको छैन, जहाँ वृद्ध अवस्थाको बाबाआमालाई सम्मानको कार्यक्रम भएको छैन, जहाँ चाहिँ पूजाआजाको कमी भएको छ, त्यस्तो ठाउँमा खोजी खोजी गर्छ। र आजको यस काम लगत्तै 14 गतेबाट चाहिँ 24 गतेसम्म हुने कार्यक्रममा पनि सम्पूर्ण भक्तजन बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू आइदिनु होला, त्यहाँ आफूले सकेको धन मन तनले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन भन्नको लागि म हार्दिक निमन्त्रण पनि गर्दछु।
हजुर, योभन्दा अगाडि पनि तपाईँहरूले यस्तो कार्यक्रमहरू गर्नुभयो होला, अब कतिपय मान्छेहरूलाई त थाहा नहुन सक्छ। आज यहीँबाट जानकारी गराइदिनु न, योभन्दा अगाडि कुन ठाउँमा के काम गर्नुभयो यो रामेछाप कल्याणकारी सङ्घले?
रामेछाप कल्याणकारी सङ्घले आजभन्दा अगाडि एक डेढ वर्ष अगाडि तपाईँको विदेशबाट चाहिँ एउटा डक्टर ल्याएर चाहिँ शिविर राखेर यही बुढानीलकण्ठ 12मा चाहिँ 150, 150, 200 जतिलाई चाहिँ वृद्धावस्थाका जुन घुँडा सम्पूर्ण रोग तपाईँको जति रोग दुःख कष्ट छ त्यसलाई चाहिँ अलिकति उपचार गर्न नसकेर त्यो रोग सध्य भएको छैन भने त्यस्ता ज्येष्ठ नागरिकका वृद्धावस्थाका बाबा आमालाई पनि खोजी खोजी र विदेशबाट चाहिँ तपाईँको अमेरिका अस्ट्रेलियाबाट डक्टरलाई निमन्त्रण गरेर त्यो डक्टरलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ सकेको सहयोग गरेर र उहाँलाई स्वागत गरेर चाहिँ आजभन्दा केही वर्ष अगाडि पनि एउटा जुन हाम्रो गर्न पनि काममा चाहिँ वृद्धावस्थाका बुवा मम्मीलाई पनि घुँडा दुख्ने, तपाईँको टाउको दुख्ने हरेक महिलादेखि लिएर स्थिति जुनसुकै रोगको पनि एउटा उपचार गरेको छ र त्यो सँगसँगै आज चाहिँ एउटा आज पनि त्यस्तै कार्यक्रम गरेको छ र भदौ महिना पनि कार्यक्रम जारी छ। यस्ता कार्यक्रम रामेछाप कल्याणकारी सङ्घले खोजी खोजी गर्छ।
धन्यवाद, तपाईँले आफ्नो रामेछाप कल्याणकारी सङ्घको सम्पूर्ण कुराहरू भनिदिनु भयो र अब बाँकी दिनहरूमा फेरि यसरी नै भेट हुने आशा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। लास्टमा अन्तिममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ र प्लस यो अहिले हेरेर बसिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
बुवा मम्मी दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण भक्तजनलाई म के भन्न चाहन्छु भने जुन हामीले रामेछाप कल्याणकारी सङ्घले गरेको काम छ यो कामलाई चाहिँ जतिसुकै हामीले सकेको ठाउँबाट गऱ्यौँ, यसमा कुनै टुटीफुटी भएमा पनि यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनमा पनि हामीले कतिपय गल्ती भएको छ भने यसलाई चाहिँ हामी सक्रियता बनाएर फेरि हामी आउनेछौँ र सम्पूर्ण भक्तजनले चाहिँ कुनै पनि यस 4 महिनासम्म भइरहने यो सृजन चोक सुकेधारा सृजन चोकमा भइरहेको चतुर्मास छ, यसमा पनि आफ्नो ठाउँबाट सम्पूर्ण भक्तजनले जति यो त्रिनेत्री च्यानल हेरेर बस्नुभएका छ, देश प्रदेश विदेश अन्तर्राष्ट्रियसम्म हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनले 4 महिनासम्म आफ्नो ठाउँबाट चाहिँ सम्पर्क गरेर चाहिँ आफ्नो नाम र सकेको धन मन तनले आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुनेछ र सम्पूर्ण भक्तजनलाई पनि आजैदेखि म निमन्त्रण गर्दछु। भदौ महिनाको 14 गतेदेखि 24 गतेसम्म निरन्तर भइरहने देवी श्रीमद् देवी भागवत सप्ताहयज्ञ भइरहेको छ यो बङ्गलामुखीमा। त्यहाँ सम्पूर्ण भक्तजनले आफूले सकेको दान दक्षिणा र तुलादान खानपिनको कार्यक्रम तपाईँको आफ्नो ठाउँबाट जुन सकिन्छ धन मन पानीको कार्यक्रम के सकिन्छ यही सकिँदैन भन्ने पनि यही गर्नुपर्छ भन्ने छैन। सबभन्दा ठुलो एउटा मन, त्यो मनलाई धन मात्रै ठुलो नभइकन आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला। र तपाईँहरूले पनि कुनै पनि तपाईँका ठाउँमा पनि यस्ता मन्दिरमा कुनै पनि पूजाआजा भएको छैन र कुनै पनि सप्ताह महायज्ञ भएका छैनन् र सम्पूर्ण ज्येष्ठ नागरिकलाई पनि अलिकति सम्मानको कार्यक्रम भएको छैन भने सम्पर्क गर्नुहोला। तपाईँको ठाउँ घर परिवार जुनसुकै ठाउँमा पनि हामीले रामेछाप कल्याणकारी सङ्घले तुरुन्तै आएर चाहिँ सहयोग गर्नेछ। जुन तपाईँ ओझेलमा पर्नुभएको छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय देश प्रदेश विदेशसम्म चाहिँ ल्याउन कोसिस रामेछाप कल्याणकारी सङ्घले गर्दछ भन्न चाहन्छु।
धन्यवाद यस रामेछाप कल्याणकारी सङ्घलाई र आज यस महत्त्वपूर्ण समयमा वृद्ध आमा बुवाहरूलाई चियापान कार्यक्रम गरेर केही भक्तजनहरूको साथमा रमाइलो गरेर आजको दिन बिताइदिनु भएकोमा सम्पूर्ण यस रामेछाप कल्याणकारी सङ्घ लगायत अध्यक्ष हरि बोहराजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन्छु। हस्त।
हस् त, जय होस्।